अच्छा, यसमा अब सर्वप्रथम त उन्मुक्ति भन्ने कुरोमा अब यसमा त मलाई त लाग्छ यसमा त कोही पनि कन्फ्युजन नहुनु पर्ने हो कि उन्मुक्ति भनिसकेपछि। र अब कुरा आउँदाखेरि चाहिँ यो आजको यो डामाडोल परिस्थितिमा चाहे जुनसुकै थुप्रै राजनीतिक दलहरू छन्, यहाँ विभिन्न राजनीतिक दलहरू, विभिन्न विचार, विभिन्न मानसिकता भएका मानिसहरू छन्, तर सबैको मनमा बङ्गालदेखि उन्मुक्ति हुनुपर्छ भन्ने त चाहना छ भने जस्तो लाग्छ मलाई त। तपाईँहरूलाई कस्तो लाग्छ? सबैको मनमा, चाहे जुनसुकै पार्टीका किन नहुन्, सबैको मनमा हामीलाई बङ्गालदेखि उन्मुक्ति त हुनुपर्छ भन्ने त छँदैछ। र यसैको क्रममा, यो उन्मुक्तिको क्रममा चाहिँ आज हामीले तपाईँहरूले पोस्टरमा पनि हेर्नुभयो, छैटौं अनुसूची माग्नेहरूलाई पनि हाम्रो आग्रह, गोर्खाल्याण्ड माग्ने पक्षकाहरूलाई पनि हाम्रो आग्रह, अनि हाम्रो स्वायत्त शासन युनियन टेरिटोरी माग्नेहरूलाई पनि आग्रह गरेर चाहिँ, किनभने यहाँ सबैको आफ्नो आफ्नो विषयवस्तु र आफ्नो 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 मुद्दा छ, जुन मुद्दासँग चाहिँ आज हाम्रो यहाँको प्रत्येक जनताहरू अन्यलमा छन्, कुन चाहिँ सही हो कुन चाहिँ गलत हो। अनि सरकारले पनि यही हेरिराखेको छ, अरे माग्ने विभिन्न पक्षले बाँडिएर मागिराखेको छ, अब कुन चाहिँ दिनुपर्ने हो, यसमा एकता चाहिँ किन छैन, एकता किन आजसम्म हुन सकेको छैन भन्ने कुरालाई लिएर चाहिँ हामीले चाहिँ समग्रलाई एकतामा पहिला ल्याउँ। त समग्रलाई पहिला एकतामा ल्याइसकेपछि चाहिँ कुन कुरो चाहिँ सम्भावना बढी छ, कुन कुरोबाट चाहिँ हाम्रो उन्मुक्ति हुने सम्भावना बढी छ भन्ने कुरो विषयमा चाहिँ आफ्नो आफ्नो पक्षबाट पहिला बसेर टेबल टक गरेर आफ्नो आफ्नो दस्तावेज प्रमाणहरू त्यहाँ सिद्ध गरेर अनि सोही अनुरूप उनीहरूलाई कन्भिन्स गरेर जुन कुरो चाहिँ सम्भावना बढी छ हामी उन्मुक्ति हुनुको लागि जुन इस्युपट्टि हिँड्दाखेरि चाहिँ सम्भावना बढी छ त्यो इस्युमा चाहिँ हामी हिँड्नुपर्छ भन्ने हाम्रो चाहना हो।
त्यस्तो युनिटी सम्भव होला र? किनभने जिटिए त एक्जिस्टिङ चल्दैछ नि त है, त्यस्तो युनिटी होला र?
चल्दैछ। हजुर हजुर,
किनभने यो यस्तो तपाईँको जुन आवाज छ हर्ड होला र मान्छेले
होइन, अब त्यो त यस्तो नि, सबै कुरो अब संसार नै परिवर्तनशील छ हो कि। अब हेर्नुहोस् त, हिजो अस्ति नेपालमा त्यो कसैले नचिताएको कुरा पनि भयो, त्यस्तो भयो। तर हामी त्यो खालको अवस्था व्यवस्था निकालेर त्यो खालको हामीले भायोलेन्सको काम कुरो गरेर यहाँ हामी गर्ने पक्षमा छैनौँ। हामी सर्वप्रथम भारतीय भइसकेपछि हामी भारत सरकारको सार्वभौमको अनि हामीले भारत सरकारको सात सिमानाको र राष्ट्रहितको चाहिँ हामीले पहिला परिकल्पना गर्नुपर्छ र त्यही अनुरूप चाहिँ हामी चल्नुपर्छ हामी भारतीय भइसकेपछि। र भारत सरकारलाई अहिले चारैपट्टिबाट साह्रो परेको छ। सबभन्दा ठुलो कुरो अब तपाईँहरूले यहाँ सोसियल मिडियामा पनि हेर्नु हुँदैछ, चिकन नेकको कुरा चारैपट्टिबाट उठ्दैछ। त आज हामीले यो उन्मुक्तिमा चाहिँ सिक्किम मर्जरसँग जोडेको कारण चाहिँ के हो भन्दाखेरि यो पनि एउटा भारत सरकारलाई नै सुविधा बनाउनको निम्ति, हाम्रो सम्प्रभुता जोगाउनको निम्ति नै हामीले यो आवाज उठाएका हौँ।
यो जुन आवाज
सिक्किम कसरी तयार छैन भन्नुहुन्छ तपाईँहरू? सिक्किम एकदमै तयार छ, त्यो त हामीले याद नगरेको। यो अहिले हामीले यो सबै कुरो घटनाक्रमहरूलाई निहालेर नै हामीले यो कुरा गरेको हो, तर हामीले आजदेखि नै गरेको होइन। जस्तो सिक्किम हाम्रो दार्जिलिङ सिक्किम एकीकरण मञ्चमा हाम्रो शङ्कराङ भाइहरूले पहिल्यैदेखि 20-22 वर्ष अगाडिदेखि यहाँ लागि पर्नु भएर कुरा गरेको। अनि आज म टिक्साको हैसियतबाट बोल्नु पर्दाखेरि हामीले 2014देखि नै यो कुराहरू स्टार्ट गरेको हो। अनि हामीले यो एकदमै जनमानसमा हामीले यो बुझाउने प्रयत्न गरि नै रहेका छौँ। अब तपाईँले प्रश्न गरिहाल्नुभयो, सिक्किम मान्दैन नि, सिक्किम तयारी छैन नि भन्ने कुराहरू तपाईँले गर्नुहुन्छ भने हेर्नुहोस्, हामी त्यसै बोल्दैनौँ। हामी अलिकति उसमा के अरे दस्तावेजहरू प्रमाणहरू लिएर नै बोल्छौँ। सिक्किम तयार छ या छैन, सिक्किमले इनिसिएटिभ चालिसकेको छ या छैन, हेर्नुहोस् यो 2023 को गजेट नोटिफिकेसन हो, भारत सरकारले निकालेको। यो एक्ट पनि बनिसकेको छ। हेर्नुहोस् अब यहाँ के लेखिएको छ, राष्ट्रपतिको स्वीकृतिपछि वित्त विधेयक 2023 बन्यो वित्त ऐन 2023।
सांसदले पारित गरेपछि वित्त विधेयक 2023लाई 31 मार्चको दिन राष्ट्रपतिको स्वीकृति प्राप्त भएको छ। यो ऐन भारतको राजपत्रमा प्रकाशित भइसकेको छ। यससँगै वित्त अधिनियमको धारा 10 खण्ड 26 ए ट्रिपल अन्तर्गत सिक्किमेको वर्गीकरणमा दुईवटा वर्ग समावेश भइसकेका छन्। यहाँ छ है, यो एक्ट अनुसार चाहिँ सिक्किममा दुईटा नयाँ वर्ग थपिसक्यो 2023 31 मार्चको नोटिफिकेसन अनुसार। यो नोटिफिकेसन मैले त बनाएको होइन, हेर्नुहोस् न।
यसमा नाम मेन्सन गरेको छैन नि, कुन कुन वर्ग हो।
अब वर्ग यहाँ छ, दुईटा वर्ग भनेको छ नि। एउटा वर्ग ती मानिसहरू जसको नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा छैन तर उनीहरू 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेको कुरा स्थापित छ भने उनीहरू पनि सिक्किमे हुन्, एक नम्बर। दोस्रो नम्बर, ती मानिसहरू जो 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेका थिएनन् तर तिनीहरूका बुबा, श्रीमान, हजुरबुवा, बाजे भन्दैछ है, हजुरबुबा वा एउटै बुवाका दाजुभाइ 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेको कुरा स्थापित छ भने उनीहरू पनि अबदेखि सिक्किमेको वर्गीकरणभित्र पर्छन्। यसको अर्थ के होला?
यहाँ मेन्सन नि त जमिनको मेन्सन छैन नि, मान्छेको मेन्सन भयो नि।
दार्जिलिङ भनेर त मेन्सन त छैन त यसमा त। अन्त
अब मान्छे मेन्सन भयो।
मान्छेमा मेन्सन भयो त।
अब तपाईँलाई भनेपछि तपाईँहरूलाई अझै गहिरो रूपमा पनि तपाईँहरूलाई बताइदिनु पर्ने रहेछ हो कि, अलिकति समय दिनुहोस् है।
सबै सिक्किममै त्यो बसोबासो गर्ने जो सब्जेक्ट पाएको छैन, नन सब्जेक्ट भएको सिक्किमेहरूलाई भनेको होइन कुरा।
होइन, यहाँ भनेको छ नि ती मानिसहरू जसको नाम सिक्किम सब्जेक्ट रेजिस्टरमा छैन तर तिनीहरू 26 अप्रेल 1975 वा त्यसभन्दा अघि सिक्किममा बसोबासो गरेको कुरा स्थापित छ भनेपछि त अब यसलाई पुष्टि कसले गरेको छ? हेर्नुहोस् है, यसमा पुष्टि मैले गरेको छुइनँ, मेरो यहाँ जबरजस्ती मेरो गोरुको बाह्रै टक्काको कुरा छैन। सिक्किमको यो जस्तो नोटिफिकेसन आउट भयो, यो 31 मार्चमा भयो, त्यसको पछाडि सिक्किमकै आँगनमा सिक्किमे छोरोले, सिक्किमे छोरो पनि जाने माने छोरो है, त्यो नाम नचलेको होइन, सिक्किमे छोरोले प्रेस भेला गरेर, तपाईँहरू जस्तै प्रेस भेला गरेर सिक्किमे जनतै वरिपरि राखेर प्रेसमा बोलेको छ। हेर्नुहोस् है, त प्रेसमा बोलेको छ। अब उहाँले के भन्नुभएको छ अब तपाईँहरूलाई म सुनाइदिन्छु। अनि उहाँले बोलेको यो 2023मा हो, त आजसम्म उसले बोलेको कुरा उसको मनगढन्ते कुरा हो, यो कुरो चाहिँ संविधानयुक्त छैन भनेदेखि त उसलाई त भारत सरकारले, सिक्किम सरकारले यति बेलासम्म त कुनै एक्सन लिनुपर्ने होइन, उसको कुनै विरोध हुनुपर्ने होइन। तर आजसम्म एक्सनको त कुरा परै जाओस्, उसले यो बोलेको कुरोमा कुनै विरोधाभास नै जनाएको छैन। यसले के बुझ्नु होइन? यसमा त अब तपाईँहरूले यो कुरालाई अझै अलिक गहिराइमा गएर अध्ययन गर्नुहोस्। हेर्नुहोस् है, सिक्किममा जुन पहिला नेपालीहरू विदेशीहरू भनेर सुप्रिम कोर्टले 2023मा जुन भर्डिक्ट सुनायो, त्यो भर्डिक्टमा सिक्किममा केही त्यहाँ आपत्ति सुरु भयो होइन, त्यहाँ जुलुसहरू नाराहरू सुरु भयो। अब सिक्किममा मोटामोटी अहिलेको सेन्ससमा हो भनेदेखि मोटामोटी 7 लाख पुग्ला, नभए त 6 लाख 6.5 लाख जनता हो सिक्किमको। अब त्यसमा चाहिँ सडकमा चाहिँ कति उत्रियो त? सानो ठाउँमा 500 मान्छे निक्लिँदा पनि हामीलाई त धेरै लागिहाल्छ, तर 7 लाखको एभरेजमा सिक्किममा त साँच्चै भन्नु हो भने 5000 मान्छे पनि सडकमा उत्रिएन। हेर्नुहोस् है, र त्यो सबै कुरो सरकारले, मेरो बुझाइमा हो भने त्यो चाहिँ सबै कुरो चाहिँ सरकारले नारी छामेको नै बुझेँ। र तपाईँलाई म सुनाउँछु, सुन्नुहोस् है, तपाईँहरूको माइक यहीँ छ होला,
जो 5 नम्बरको त्यो कुरामा के छ भन्दाखेरि चाहिँ 1975को 26 अप्रेलदेखि उताको कुनै पनि नागरिक सिक्किमे भयो भनिसकिसकेपछि चाहिँ उता कहिलेसम्म भन्दाखेरि चाहिँ उता तोकेको छैन। त्यहाँ तपाईँहरूले तारिक हेर्नुहोस् न, काहीँ पनि छैन। भन्नुको मतलब 1835 सालमा दार्जिलिङ पनि सिक्किम थियो, दार्जिलिङ पनि सिक्किम थियो र त्यो कुरा अनुसार चाहिँ के हो भने एन्टायर दार्जिलिङको जनता पनि सिक्किमको भयो, त्यो हामीले मान्नुपर्छ तिमीलाई।
यही कुरा हो भन्नुहोस्। अब यहाँ बोल्नु हुँदैछ हाम्रो डुकनाथ नेपाल बोल्नु भएको सिक्किममै। अब त्यसको पछाडि लगत्तै हिजो अस्ति मात्र 4वटा एपिसोड भयो उहाँको। अब तपाईँहरूले सुन्नुभयो या सुन्नु भएन, सिक्किमका पूर्व विधायक अशोक चोङ बोल्नु भएको छ, साउन्ड छैन।
साउन्ड नै भएन। अन्त यस्तो यस्तो कुरा गरेको छ, यस्तो यस्तो कुरा भइसक्यो भनेपछि सिक्किम बोलेको छैन भनेर कुन आधारमा तपाईँहरूले प्रश्न गर्नुहुन्छ? के जम्मै के अरे
जब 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 दार्जिलिङ सिक्किमको कुरा दार्जिलिङबाट जब जब आवाज उठिन्छ है, जब जब तपाईँहरूले स्टेटमेन्ट दिन्छ तब तब सिक्किमबाट कडा शब्दमा विरोध मात्रै हुन्छ नि त।
अब त्यो त उनीहरूको आफ्नो राजनैतिक धर्म हो नि त हो। हामी त्यो ठाउँमा हुनु हो भने सिक्किम सरकारको मन्त्री पदमा, सिक्किम सरकारको त्यो सरकारभित्र हामी त्यहाँ समावेश हुनु हो भने हामी पनि पक्कै पनि त्यसै भन्ने थियौँ। किनभने उनीहरूले त राजनीति गर्नुपर्छ त्यहाँ, उनीहरूले आफ्नो राजनैतिक धर्म त निभाउनु पर्यो नि त हौ। त्यो उहाँहरूलाई दोष लाउने कुरा होइन नि। तर उहाँहरूले हुन्छ भन्दा र हुँदैन भन्दा, विरोध गर्दा र नगर्दा हुने र नहुने कुरो होइन नि। यो भारत सरकारको
भारत सरकार यसमाथि चाहिँ भारत सरकार कतिको यसमा चाहिँ उहाँहरू कतिको तयारी छ?
यो विषयमा चाहिँ भारत सरकार चाहिँ एकदमै अब यो सबै कुरो घटनाक्रम हेर्दाखेरि त यो त भारत सरकारले नै सुरु गराएको भन्ने चाहिँ मैले चाहिँ बुझिरहेको छु, मैले चाहिँ त्यस्तो बुझिरहेको छु। र यो भारत सरकार यही कुरोमा, किनभने एउटा कुरा छ नि त, अब यो सिक्किम दार्जिलिङ एकीकरण गरेपछि सबभन्दा ठुलो यहाँ चिकन नेकको कुरा आउँछ। हेर्नुहोस् है, अब यो चिकन नेकमा अघि पनि मैले भने चिकन नेकमा चाहिँ यो दार्जिलिङ सिक्किम एकै भयो भनेदेखि चाहिँ यहाँ चाहिँ बलियो भएर जान्छ। यसले सरकारलाई पनि धेरै मात्रामा हल्का पर्छ, किनभने एनआरसी र सिएएको कुरोमा सर्जिल इस्लामले खुलेआम कलकत्तामा के अरे दार्जिलिङ चिकन नेकको लागि चाहिँ हामीले हाम्रो सबै समुदाय मुस्लिम समुदाय तयारी छ र अब चाहिँ सिलगढीदेखि चाहिँ नर्थ इस्टलाई कट गर्नुपर्छ भनेर त उनीहरूले त खुलेआम उसले त स्पिच पनि त गरेको हो। यो कुरोहरूलाई पनि लिएर अहिले भारत सरकार एकदमै चङ्खो चनाखो भएर बसिराखेको छ र त्यसले गर्दाखेरि हामी सम्पूर्ण दार्जिलिङवासी पनि भारतीय नागरिक भएको कारणले मैले अघि नै भने हामीले भारतको सुरक्षा, हामीले भारतको सम्प्रभुता हामीले बचाइराख्नु हाम्रो एकदमै ठुलो कर्तव्य हो। र त्यसैको लागि पनि यसले त्यो भारतमा जुन चाहिँ हाम्रो सम्प्रभुता बचाइराख्नु छ, अखण्डता बचाइराख्नु छ, त्यसको लागि पनि दार्जिलिङ सिक्किम एकीकरणले चाहिँ ठुलो टेवा पुर्याउँछ भन्ने चाहिँ हाम्रो आजको मान्यता हो।